हो र त्यो पानीले मात्रै पखाल्ने काम गर्छ। अनि तर झरना हेरेर घर फर्किने बिजोग छ। झरनामा गएर नुहाउने चाहिँ प्रभुको निम्ति महिमित कारण हुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। एकै यो थर्ड ब्याच जीवन रूपान्तरण स्कुल, जो स्कुल अफ लाइफ ट्रान्सफर्मिङ मा आउने परमेश्वरले मलाई मौका दिनुभयो। उहाँले योजना बनाइसक्नु भएपछि नबोलाउने त कुरै आएन। हाम्रो टिम काठमाडौँ प्रेयर टिमले अनि उहाँले मलाई सम्झना गर्नुहुन्छ। अनि मलाई पनि काठमाडौँ आउने मन परिरहन्छ।
आमेन।
अनि बोलायो कि त आयो र यहाँहरूले बोलाइदिनु भयो। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पूर्ण काठमाडौँ प्रेयर टिमभित्र रहनु भएका हाम्रा प्रियहरू लाई म धन्यवाद भन्न चाहन्छु। र हिजो म बुटवलमा थिएँ अनि बुटवलसम्म आइपुग्दाखेरि मेरो सानो छोराले मलाई बिर्तामोडबाट दन्न गाडीमा ल्याएको 15 घन्टा लागेको थियो बुटवलसम्म आइपुग्दाखेरि। तर बिर्तामोडसम्म आइपुग्दा चाहिँ राति आइपुगेको म राँके भन्ने ठाउँ, ज्याकेट खोल्नुपर्ने ठाउँ होइन, ज्याकेट लगाउनु पर्ने ठाउँमा थिएँ म। बाइबल धाराको ग्रेजुएसन थियो अनि त्यो सकेर बिर्तामोड राति आइपुगेँ। अनि एक रात पास्टर जोएल राई जो वान अफ the teacher पनि हुनुहुन्छ यो काठमाडौँ प्रेयर टिमको, र उहाँको घरमा सुतेर बिहान उहाँलाई जयमसी गर्नु चाहिँ भ्याएँ। अनि किनभने बुटवल पुग्नु थियो 15 घन्टाको बादमा बुटवल पुगेर अनि मेरो छोरा चाहिँ हिजो बिहानै घर फर्कियो र म अब आकाशमा उडाएर ल्याउनु मिलेन र म चाहिँ अटेँ, गाडी अटेन, गाडी फर्काइदिएँ र म तपाईँहरूको साथमा छु। अनि जे होस्, आज दिनभरि भए तापनि परमेश्वरले दिन चाहनुभएको केही सत्यताहरू छ, जो कुरो चाहिँ परमेश्वरले फर्काउन लाग्नु हुँदैछ। अनि त्यही कुरा चाहिँ तपाईँहरूसित बाँडचुट गर्न पाउनु मेरो लागि आनन्दको विषय हो। किन हाम्रो परमेश्वर चाहिँ हामीलाई उहाँको उपस्थितिमा पुग्नु बित्तिकै पिरोलोले भर्नुहुन्न, आनन्दले भर्नुहुन्छ। अलिअलि भएको पिरोलो पनि यहाँ त नहुने पो रहेछ हौ भनेर भाग्छ, पिरोलो भाग्छ। अनि आनन्दको बगैँचामा लानुहुन्छ। अनि बगैँचामा गएर कोही मान्छे रुन्छ र? बगैँचामा गएर बिचरा चाउरी परेको बोजू धरी हाँस्छ हौ बगैँचामा। बडो रमाइलो हुन्छ परमेश्वरको उपस्थितिमा। अहिले यति बेला हामीले परमेश्वरको उपस्थिति अनुभव गरिराखेका छौँ।
Yes, amen.
किन भन्दाखेरि परमेश्वरले हामीलाई प्रतिज्ञा नै गर्नुभयो, म तिमीलाई कहिले छाड्दिनँ, म तिमीलाई कहिले त्याग्दिनँ। हाम्रो जीवनमा स्थिति आउँछ, परिस्थिति आउँछ, हामीलाई मनपर्ने स्थिति पनि आउँछ, हामीलाई मन नपरेको स्थितिहरू पनि आउँछ, तर परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो स्थितिभन्दा अलिक ठुलो छ।
Yes, amen.
म तिम्रो साथमा छु भनेर सद्रक मेशक अबेदनगोसँग पनि बोल्नुभयो। अनि आगोको भट्टीभित्र पनि परमेश्वरको साथमा हुनुहुन्थ्यो। अनि सिंहको खोरभित्र दानियललाई पस्नु मन परेको त होइन, तर सिंहको खोरभित्र पनि परमेश्वर हुनुहुन्थ्यो। र सजिलै सिंहसित बात त गर्यो कि गरेन, तर खोरभित्र चाहिँ पस्यो। तर कमसेकम परमेश्वरले निकाल्नुभयो। हालेलुया। त हजुरहरूसित यसरी सामूहिक ढङ्गमा बातचित गर्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो। अनि परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। अनि आजको सञ्चालकज्यू एल्डर पिटर राईको निम्ति पनि धन्यवाद भनिदिनुहोस् न। हालेलुया। अनि हिजो एयरपोर्टमा मलाई लिनु आउने हाम्रो टल फिगरको हाम्रो छोरो सन्तोष थापाको लागि पनि यहाँहरूले ताली बजाइदिनु भयो भनेदेखि अझै अरू प्रभुका दासहरू आउँदैछ नि त, टुप्लुक्कै पुग्नुपर्छ त्यहाँनिर। र स्लिम फिगरको त्यसरी बनाएको होइन रहेछ परमेश्वरले उहाँलाई। र अब यो खालको बनाएको भए आफैले डम्मै झार्ने थियो, अरूलाई ल्याउने पाउने थिएन। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। अनि आज दिनभरिमा खाना खाने बेलामा सायद कतिजना तपाईँहरूसित हामी व्यक्तिगत पनि भेटघाट गर्न सक्छौँ, बातचित गर्न सक्छौँ।
अनि चिमोटेर बडा भन्दा हुन्छ, म सबैको बडा हो, अङ्कल चाहिँ होइन है फेरि म बडा चाहिँ हो। र साइनोमा नै बातचित गर्दा भयो। अनि त्यो सेवकाईको अरू पाटा बेग्लै हो अनि हाम्रो व्यक्तिगत जीवनको पाटाहरू बेग्लै हो र प्रत्येकको व्यक्तिगत कुराहरू पनि सुन्ने मलाई इच्छा हुन्छ अनि व्यक्तिगत कतिजनाको लागि प्रार्थना गर्ने पनि मलाई इच्छा हुन्छ। समयको अभाव नभएको खण्डमा चाहिँ हामी प्रार्थनामा समय बिताउन पनि सक्छौँ। र कतिपल्ट चाहिँ परमेश्वरको आत्माले कुनै कुनै व्यक्ति देखाउनु हुँदाखेरि ऊ एक्लैको निम्ति मात्रै पनि मैले कतिपल्ट उनीहरूको लागि फास्टिङ बस्ने मौका पाएको छु। भर्खरै हङकङमा थिएँ म, अनि एउटा व्यक्ति थियो, उनको दुईजना छोराहरू रहेछ, तर अटिजम को कारणले धेरै गाह्रो स्थिति। अनि परमेश्वरले मलाई भन्नुभयो घरमा जानु बित्तिकै यो परिवारको लागि एक्लै 6 घन्टा प्रार्थना गरेर उपवास सहित बस भन्नुभयो। अनि म घरमा बसेर उनलाई पनि कनेक्सनमा राखेँ, म तपाईँको लागि 6 घन्टा प्रार्थना गर्दैछु, म उठेको छैन घुँडाबाट, तपाईँको लागि, तपाईँको परिवारको लागि मात्रै भनेर उहाँलाई मैले बताएँ। अनि परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ। ओके, हाम्रो मेन टपिकतिर जाउँ। मसँग आज दिनभरि तपाईँले एउटै पद खोलिराख्नुपर्छ, एफिसी 4 अध्यायको 11 र 12।
थाहा छैन मलाई। हो, थाहा छैन को छ।
ओके, हजुरहरूले मलाई त्यो टाइमिङ पनि बताउँदै गर्नुपर्ने हुन्छ जस्तो लाग्यो। 8:30 देखि 10 भनेको चाहिँ यो फर्स्ट क्लास भन्छ
हजुर हजुर।
हो, त्यसै हो, त्यो घडी ठिकै छ, मैले गल्ती देखेन होला नि।
हो।
कति बजेको थियो?
अहिले 9:20।
20 गयो भनेपछि 10मा मैले सिध्याउनु पर्ने हो,
10:30मा।
10:30। ओके, यहाँ 10 लेखेको छ नि। ओके, एफिसीको पत्री हामी खोल्नेछौँ यति बेला 4 अध्यायको 11 र 12 हामी सबैले सँगसँगै पढ्नेछौँ है। म 1 2 3 4 5 भन्छु, 5 पुग्नु बित्तिकै हामी सँगसँगै पढ्नेछौँ। 11 र 12 मात्रै पढ्नेछौँ होला। सबैले बाइबल खोल्नुभयो? एफिसी खोल्नुभयो? फिलिपी त होइन होला नि, एफिसी खोल्नुपर्ने हुन्छ। अनि त्यसको 10 पद पढ्नु हुँदैन हामीले आज, 11 र 12 मात्रै पढ्नुपर्ने हुन्छ र गर्दा तर सँगसँगै पढ्नुपर्ने हुन्छ। ओके, 1 2 3 4 5। हालेलुया। अब मैले पुलपिट छोडेँ, धन्न यो चाहिँ मेरै साइजको रहेछ पुलपिट, र पनि हाफ साइजमा देखिनु मन पर्दैन मलाई, फुल साइज चाहिँ मनपर्छ। अनि तपाईँलाई पनि फुल साइज देख्न मन परेको कारणले मैले पुलपिट छोडिदिएँ। अनि काठमाडौँ प्रेयर टिमका सम्पूर्ण साथीहरूसित अनुमति मागेरै मैले बाहिर निस्केको है। अनि उहाँहरूलाई मेरो बेहोरा थाहा छ फेरि हो। त यो दिनहरूमा परमेश्वर जहिले पनि सक्रिय हुनुहुन्छ। परमेश्वर चाहिँ जहिले पनि सक्रिय हुनुहुन्छ। तर हामी चाहिँ आत्मामा कोही बेला मन्द गतिको भएको कारणले परमेश्वरको सक्रियता देख्न नसकेको मात्रै हो। कोही बेला हाम्रो कान मन्द, सुन्न सक्दैनौँ, कोही बेला आँखा मन्द, देख्न सक्दैनौँ, कोही बेला हृदय मन्द, बुझ्न सक्दैनौँ। जसले गर्दाखेरि परमेश्वरले त क्लियर नक्सा दिइसक्नु भएको छ। अनि पृथ्वीमा यदि तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा भेट्न पायौँ र ऊ राति सुतिराखेको बेलामा 12 बजी राति चाहिँ मस्त निन्द्रामा हुन्छ येशू ख्रिस्ट। अनि उहाँको अरू भाग होइन, तर यो पासुलाको भागमा मासु बेसी छ। अनि त्यति बेला तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ यहाँ अहिले?
अहिले 40।
40जना मध्ये एकजनाले नै गएर यसो सोद्धा हुन्छ प्रभु येशू ख्रिस्टलाई मस्त निदाएको बेलामा है। तर येशू ख्रिस्ट मस्त निदाएको बेलामा पासुलामा गएर चिमोटेर, चरक्कै चिमोटेर येशूलाई त्यही पनि मस्त निदाएको बेलामा तपाईँले सोध्नुभयो र सोद्धाखेरि चाहिँ प्रश्न चाहिँ यस्तो हुन्छ, पृथ्वीमा तपाईँलाई सबैभन्दा मन परेको वस्तु के हो? दुखेको झोकमा लामो बोल्नुहुन्न उहाँले, दुखेको झोकमा नि उहाँले लामो बोल्नुहुन्न, छुटकारा पाउनुको लागि एउटा शब्द छिटो बोल्नुहुन्छ। तपाईँलाई पृथ्वीमा सबैभन्दा मन परेको वस्तु के हो भनेर तपाईँले सोद्धाखेरि उहाँले तपाईँलाई जवाबमा चाहिँ ग्रिकमा बोल्नुहुन्छ, इङ्ग्लिसमा होइन। ग्रिक भाषामा बोल्नुहुन्छ यीशुले, इङ्ग्लिसमा होइन, नेपालीमा पनि होइन, ग्रिक भाषामा बोल्नुहुन्छ, किनभने नयाँ करार ग्रिक भाषामा लेखेको। नयाँ करारबाट बोल्नुहुन्छ उहाँ, नयाँ करारबाट तपाईँले सोधेको प्रश्न दिनुहुन्छ, एक्ज्याक्ट दिनुहुन्छ, गल्ती गर्नुहुन्न, आँखा मिच्दै बोल्नु पर्दैन यीशुले। एक्लेसिया भन्नुहुन्छ, किनभने त्यो मत्ती 16 अध्यायको 18 पदमा ग्रिक बाइबलमा चाहिँ तपाईँ र मैले जुन चाहिँ अहिले चर्च भन्दैछौँ नि, यसलाई चाहिँ उहाँले एक्लेसिया भन्नुभयो। तपाईँ र मैले भन्दै गरेको जुन शब्दहरू चलाउँदैछौँ त्यसलाई चाहिँ उहाँले ECCLESIA ecclesia, सबले हात हल्लाउँदै भन्दैछ तीनपल्ट, एक्लेसिया, एक्लेसिया, एक्लेसिया। एक्लेसिया भनेको एक्लै एक्लै हिँड्नु होइन नि फेरि। एक्लेसिया भनेको चाहिँ बोलाइएका मानिसहरूको झुन्ड अनि चुनिएका मानिसहरूको झुन्ड र आखिरी घडीसम्म विश्वासयोग्य बसिरहने मानिसहरूको झुन्ड, मानिसहरूको झुन्ड, माछाहरूको झुन्ड होइन, पशुहरूको झुन्ड होइन, मानिसहरूको झुन्ड, सारा संसारका मानिसहरू होइन, बोलाइएकाहरू मात्रै, सबै भिड होइन, चुनिएका मानिसहरू मात्रै, हल्ला खल्ला मचाउने मानिसहरू होइन, विश्वासयोग्य परमेश्वरमा विश्वासयोग्य हुने मानिसहरूको झुन्डलाई चाहिँ ग्रिक भाषामा के भन्छ अरे?
एक्लेसिया।
त्यो त प्रभु येशू आफैले भन्नुभएको कुरा हो। अनि त्यसलाई नै तपाईँहरू मैले च्यापै पक्रिनुपर्छ। सबले यसो गर्दै हुनुहोस् त, एक्सनमा गर्नुपर्छ कुरा बुझ्नको लागि। भन्नुहोस् न, एक्लेसियालाई
एक्लेसियालाई
म च्याप्पै पक्रिन्छु, किनभने हामी जीवन रूपान्तरण स्कुलमा छौँ।
च्याप्पै पक्रिन्छु, किनभने हामी युवा
नामै जीवनलाई बदलाउने हो। तपाईँ र मेरो जीवनलाई आज 18 दिन भइसक्यो। तपाईँको परमेश्वरको वचन तपाईँले सुन्नुभएको छ। तपाईँको जीवनमा केही न केही परिवर्तन आउँदैछ। अझ अरू प्रभुको दासहरू आउँदै होला, दुई तिनजना को को आउँछ याद भएन मलाई। अनि म त पास्टर तीर्थ भन्ने सुन्दैछु म, एकदमै उहाँ एनर्जेटिक प्रभुको दास आउँदैछ। RHM उहाँको मिनिस्ट्रीको नाम, सानो हो, रेडिकल होली स्पिरिट मिनिस्ट्रिज उहाँको।
यस।
पास्टर तीर्थको लागि जोरदार ताली बजाइराखौँ न। म पनि भित्र सक्दैन, हाम्रा प्रिय साथी हुन्। परमेश्वरले शक्तिशाली ढङ्गमा उहाँलाई प्रयोग गर्दै हुनुहुन्छ, स्वीकार गर्नेछौँ हामी। आमेन। अनि मैले तपाईँसँग के कुरा गर्दैछु भने, हामीलाई चाहिँ परमेश्वरले एउटा नक्सा दिनुहुँदैछ। हाम्रो परमेश्वर चाहिँ नक्सा दिने परमेश्वर हुनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, हाम्रो परमेश्वर नक्सा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। मोशालाई पनि परमेश्वरले जताभावी गर भन्नु भएन, मैले तँलाई दिएको नमुना बमोजिम गर ल। मोशा बाठे त छस् त, मोशा धनी पनि छस् त, मोशा अल्गो न अल्गो छस् त, मोशा बल पनि छ तेरोमा, ताकत पनि छ तेरोमा, मान्छेको त गन्ती नै छैन तेरोमा, तर एउटा कुरा नभुल्नु, मैले दिएको नक्सा चाहिँ नभुल्नु। मोशालाई पनि परमेश्वरले नक्सा दिएर पठाउनु भयो। अनि नुहालाई पनि परमेश्वर भन्छ, नुह नुह हजुर। पछाडि नफर्की, म अगाडि बोल्दैछु। पछाडिबाट बोलाएको जस्तो लाग्यो, म त तेरो अगाडि बोल्दैछु। मलाई हेर, मेरो आँखामा आँखा जुझा, तेरो कान चाहिँ त्यो खरायो जस्तो चङ्खो बना। म तँसँग बोलेको, त्यो पल्लो मनबहादुरसँग होइन, धनबहादुरसित पनि होइन, त्योसित धन छ, यसले गर्दा मेरो कुरा सुन्दैन। यसले गर्दा म तँसँग बोल्दैछु। नुह हजुर के गर्दैछस्? जाडोमा चिया खाँदैछु। तँसित म त्यत्तिकै बोलेको चाहिँ होइन, चिया स्वाट्टै पार मेरो कुरा सुन। तातो न तातो छ प्रभु, एकछिन म पर्खिन सक्छु, म धीरजको परमेश्वर हो। तेरो जिब्रो पिल्छेको मलाई मन पर्दैन, तेरो घिस्रो पिल्छेर हस्पिटल त कुन्ताको छँदै छैन तेरो जमानामा, त्यो त म जान्दिनँ। तर एउटा कुरा चाहिँ म पर्खेर भए पनि मेरो कुरा तँलाई बताउँछु म। कमसेकम तैँले पनि पर्खिए, कमसेकम म पनि पर्खिन्छु। अनि तँभित्र म अरू कुरा हाल्न चाहदिनँ, धीरज भन्ने एउटा तेल छ त्यो हालिदिन चाहन्छु। नत्र भने तँ तातो आलु चाहिँ खानु जान्दैनस्। हाम्रो नेपालीहरूले नि तातो आलु खानु जान्दैन, भोप्रोमा हाल्छ, तातो छ जान्दछ, हातले निकाल्नु सक्दैन, चिम्टाले निकाल्छ। सेलाएर खाँदा पनि हुने नै हो त्यो खासमा। हतार तातो आलु फुकिराखेको छ, बल्ल बल्ल त्यो खरानी पनि राम्रो गएको छैन, तास्ने त कुरै आएन। तातोले गर्दा, खानुको हतारले गर्दा त्यसको बोक्रा राम्रो गएको छैन, दाँतलाई पनि तातो भयो अब फेरि। अनि तातो दाँतलाई तातो भएपछि दाँतले भन्छ मैले सकिनँ, तिमी कमलो जिब्रोले डिल गर गर पर्यो। ए तातो दाँतले नसकेको चाहिँ कमुलो जिब्रोले चाहिँ डिल गर्छ त। र पनि अब खानु खाइ त सक्यो, बाहिर निकाल्नु मिल्दैन। अनि बिचरा जिब्रोले त के गर्छ र तातोले, म त सकिनँ, तिमीले नसकेपछि मैले त उतापट्टि दिएँ ल नलीलाई, नलीले भन्छ के हालेको यत्रो, पाचन क्रियालाई गाह्रो भयो फेरि अब। अनि भयो तिमीले नै हालेको, म तिमीलाई 3 दिनसम्म टोइलेटमा राखिदिन्छु अरे। हेर्नुहोस् है, कुनै पनि कुरा अलिकति धीरजको साथमा, खानेकुरा पनि धीरजको साथमा खानुपर्ने हुन्छ, जानुपर्ने ठाउँमा पनि धीरजको साथमा जानुपर्ने हुन्छ, बिहा गर्दा पनि धीरजको साथमा बिहा गर्नुपर्छ, साह्रै ढिलो चाहिँ गर्नु हुँदैन नि फेरि। भर्खर एउटा पास्टरले बिहा गरेन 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 लास्टमा 61 वर्ष पुग्दाखेरि गऱ्यो, अहिले बिजोगमा छ। धीरज भनेको अर्थ चाहिँ त्यो समय टार्नु होइन, धीरजको भनेको अर्थ चाहिँ काइरोस टाइममा काइरोस टाइम बुझ्नु अनि गरिहाल्नु। हालेलुया, हालेलुया। र त्यसो हुँदाखेरि हामी पर्खौँ, अनि पर्खेको पनि धेरै भएको छ, अब समय नजिक भएको छ। परमेश्वरले जुन नक्सा दिन चाहनुहुन्छ, नुहालाई जहाज बना, म मेट्रो ट्रेन, चुप, मेट्रो भनेको छुइनँ मैले तँलाई, जहाज भनेको छु।
मैले जे भने त्यो गर्न बाध्य, मैले जे भने त्यो पो गर्नुपर्छ त। तँलाई थाहा छ भोलिको दिनमा के हुन्छ, फ्युचर त म पो जान्दछु त। मैले जे भन्न तँलाई दुःखै हुँदैन। हुन्छ नि त, भन्नुहोस् न पहिले। जा गएर गोपेर काट, काट, डाङ्की डाङ काट, अनि काटेर बनाउनु थाल पानी जहाज। विश्वासमा थाल्यो, अचम्म तरिकाले 120 वर्ष लाग्यो बनाउनु पनि। कत्रो धीरज, आमामा। पानी जहाज बनायो अनि पानी परेर सारा विश्वभरिको मान्छेलाई स्वतै लग्यो। नुह, उसको श्रीमती, 3जना छोरा सेम, हाम, येपेत र 3जना बुहारीको नाम लेखेको छैन, मैले जोड्नु मिल्दैन। 8जना कमसेकम बाँच्यो। अनि त्यो चाहिँ परमेश्वरको योजना थियो। र नुहले चाहिँ त्यो आवाज नसुनेको भए तपाईँको यो काठमाडौँ हुने थिएन होला। नुहले परमेश्वरको आवाज सुनेको कारणले नेपाल बाँचेको छ, भारत बाँचेको छ, सारा विश्व बाँचेको छ। अहिले विश्वमा 24,000 जातिहरू छ, त्यो मध्येमा एउटा नेपाली जाति 23,999 जातिले अझै सुसमाचार सुन्नुपर्छ। यसले गर्दाखेरि नुहले परमेश्वरको नक्सालाई पक्र्यो। अनि जीवन रूपान्तरण स्कुलका 40 जना हाम्रा विद्यार्थीहरूले परमेश्वरले दिएको नक्सा पक्रिनेछ। तपाईँले आफू खुसी गर्ने छैन, आफू खुसी गरेर गाला निलो बनाउनु छैन। धेरैजना अगुवाहरूले परमेश्वरको आवाज सुनेन, सेवकाई थाल्यो, गाला निलो छ अहिले। निलो मात्रै भएको नि हुने नि, सकिलो गएको छ कक्रक्कै सेवकाई गरेको अरे। परमेश्वरले अनुमति दियो शैतानलाई, चुटेको चुटेकै छ। याद गर्नु होला, मिनिस्ट्री मिनिस्ट्री भनेर हुँदैन, चोखो मिनिस्ट्री गर्नुपर्छ। यसले गर्दा चोखो मिनिस्ट्रीको लागि नुहले चाहिँ चोखो मिनिस्ट्री गर्यो अनि पानी जहाज बनाएर परमेश्वरले दिएको नक्सा बमोजिम नै गर्यो। अनि परमेश्वरलाई धन्यवाद होस्, नक्सा चाहिँ पहिलो शताब्दीमै परमेश्वरले दिइसक्नु भएको छ। एक्लेसिया, एक्लेसिया, एक्लेसिया भनेर प्रभु येशूले भन्नुभयो। अनि त्यो एक्लेसियाको अर्थ हामीले बुझिसक्यौँ। सबले फेरि भन्नुहोस् त, हामीले बुझिसक्यौँ। भन्नुहोस् त, बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू, विश्वासयोग्य मानिसहरू, धोका दिने मानिसहरू होइन। त्यो भित्र यहुदा इस्करियोती पर्दैन, फेरि याद गर्नुहोस् है, त्यो भित्र यहुदा इस्करियोती पर्दैन। तपाईँ र म जसले चाहिँ येशूलाई धोका दिँदैनौँ ऊ मात्रै पर्छ। हालेलुया। त्यसो हो भने अब एक्लेसियाको अर्थ चाहिँ पहिलो शताब्दीको मण्डलीले च्यापै समात्यो। कसरी समात्यो अरे? कुन शताब्दीको? पहिलो शताब्दीको है, याद गर्नुहोस् है। अनि त्यो पहिलो शताब्दीको चर्च कस्तो थियो भनेर प्रेरितको किताब पढ्दा हुन्छ, अरू किताब नपढ्दा पनि हुन्छ, प्रेरितको किताब पढ्दा हुन्छ। प्रेरितको किताब बेसी अध्याय छैन, एक अध्यायदेखि 28 अध्यायसम्म मात्रै छ प्रेरितको किताब। अनि त्यहाँभित्र चाहिँ पहिलो शताब्दीको मण्डलीहरूले एक्लेसियाको अर्थ च्यापै समातेको थियो। र उनीहरूको माझभित्र गहिरो प्रेम भयो एकाअर्कामा। पहिलो शताब्दीको मण्डलीमा एकाअर्कामा गहिरो प्रेम थियो। सबले यसो गर्दा हुनुहुन्छ त, पहिलो शताब्दीको मण्डलीमा एकाअर्काप्रतिको गहिरो प्रेम थियो, किनभने सेवकाईमा कसैको पनि आफ्नो ब्यानर थिएन। सकी भएन। मैले तपाईँलाई अफेन्ड गर्न चाहेको छैन, तर पहिलो शताब्दीमा ब्यानर थिएन। अनि तपाईँलाई म मेरो जीवनको मिनिस्ट्रीको बारेमा बताउँछु। मेरो पनि ब्यानर छैन, कहीँ पनि गएर म फिट भइहाल्छु, आफ्नो ब्यानरै छैन। सेवकाई गरेको बेसी भएको छैन, 48 वर्ष मात्रै भयो, 48 इयर्स मात्रै भयो सेवकाई गरेको। म 23 वर्षको उमेरदेखि सेवकाई गरेको, अहिले अब यत्रै छु म। 23 वर्षमा पनि त्यत्रै थियो, अहिले म 70 पुग्दा पनि त्यत्रै छु म। अनि म मेरो नामको मिनिस्ट्री गर्दिनँ, येशूको नामको मिनिस्ट्री मात्रै गर्छु। त्यसले गर्दाखेरि म चाहिँ पनि फिट हुन्छु। सजिलो पर्दो रहेछ नि त, सजिलो पर्दो रहेछ। पहिलो शताब्दीको खालको मिनिस्ट्री गऱ्यो भने नि अहिले पनि सजिलो पर्दो रहेछ। त म डिजाइनको कुरा गर्दैछु, हजुरसँग डिजाइनको कुरा गर्दैछु, नक्साको कुरा गर्दैछु। अनि हामी एक्लेसियाको नक्सा लिएर पृथ्वीमा छौँ। सबैले मेरो साथ भन्नुहोस् त, इँटाको थाकलाई परमेश्वरले बोलाउनु भएन भन्नुहोस् न। इँटाको थाकलाई परमेश्वरले बोलाउनु भएन। इँटाको थाकले पाप पनि गरेको छैन, नरक पनि जाँदैन, यीशु पनि चाहिँदैन, स्वर्ग पनि जाँदैन, पृथ्वीमा जन्मेको पृथ्वीमै सकिन्छ। इँटाको थाकले पश्चाताप पनि गर्नु पर्दैन, अनि इँटाको थाकमालाई जीवनको पुस्तकमा नाम पनि लेख्नु पर्दैन। त्यो भौतिक हो, पृथ्वीमै बनिएको, पृथ्वीमै सकिन्छ। त्यो भौतिक हो। सिमेन्ट पृथ्वीमै जन्मेको पृथ्वीमै सकिन्छ, त्यसलाई नरक पनि जानु छैन, त्यसलाई स्वर्ग पनि जानु छैन। सुन पृथ्वीमै जन्मेको पृथ्वीमै सकिन्छ, स्वर्गमा आवश्यकता छैन। पृथ्वीको थोक पृथ्वीमै रहन्छ। पहिलो शताब्दीले यो कुरा बुझेको थियो। पहिलो शताब्दीको मण्डलीले यो कुरा बुझेको थियो र उनीहरूले एक्लेसियालाई ग्रिक भाषामा भएको एक्लेसियालाई जस्तोको जस्तै पक्रेको थियो र नै झमेला भएन, र नै झमेला भएन। त्यो टिचिङ च्याप्प समात्ने कुनै व्यक्ति थियो भने त्यो एकजना व्यक्तिले समातेको होइन, त्यो समूहले समातेको थियो, टिमले समातेको थियो। जसरी अहिले काठमाडौँ प्रेयर टिम भनेपछि एउटाको सेवकाई होइन, यो दलको सेवकाई हो, यो टिमको सेवकाई हो यो। त्यसरी नै त्यो जमानामा पनि टिमको सेवकाई चाहिँ ठुलो थियो। न पत्रस ठुलो थियो, न पावल ठुलो थियो। पावल पनि ठुलो होइन, पत्रस पनि ठुलो होइन। चुपचाप प्रभुले दिएको नक्सालाई अगाडि बढाउने मानिसहरू मात्रै हुन् उनीहरू। यहाँ ठुलो र सानोको कुरा आउँदैन मिनिस्ट्रीमा, तर चर्चहरूभित्र आउँदैछ। त त्यसले गर्दा अलिकति होसियार हुनुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरले दिनुभएको नक्सा बमोजिम नै हामी अगाडि बढ्नेछौँ। हालेलुया। तपाईँलाई मैले सङ्केत मात्रै दिँदैछु, जस्ट the indication, just त्यो ट्राफिक लाइनमा त्यो ट्राफिक पुलिसहरूले माथि रेड देखाउनु बित्तिकै उहीँकै यस्तो हुन्छ नि, अनि ग्रिन सुई, त्यही मात्रै म साइन तपाईँलाई म अलिकति दिँदैछु। तर जे होस्, एउटा कुरा चाहिँ मैले कन्फर्म गर्नुपर्छ तपाईँहरूसित। पहिलो शताब्दीको मण्डलीले एक्लेसिया बनायो, अनि त्यही कुरा चाहिँ 21औं शताब्दीमा, अहिले चाहिँ 21औं शताब्दी चल्दैछ। कुन शताब्दी चल्दैछ अहिले? 21औं शताब्दी भनेको 21औं वर्ष भयो पृथ्वीमा मण्डली जन्मिएको। सबले हात हल्लाउँदै भन्नुहोस् त, 21औं वर्ष भयो पृथ्वीमा एक्लेसिया जन्मेको। एक्लेसिया जन्मेर बिस्तारो बाङ्गो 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 जाँदै गर्दा इङ्ल्यान्डमा एक्लेसिया नभएर क्याथेड्रल हुन थाल्यो। अमेरिकामा अडिटोरियम हुन थाल्यो, यस्तो बेसी भएर बाइबलदेखि बाहिर गयो नि त। बाइबलदेखि बाहिर गयो अमेरिकन चर्चेसहरू, बाइबलदेखि बाहिर गयो इङ्ल्यान्डको चर्चेसहरू। त्यसले गर्दा तपाईँ र मैले पछ्याउने हो त? बाइबल पछ्याउने नि, बाइबल पछ्याउने हो। बाइबलले जे भनेको छ त्यही चाहिँ मान्ने हो। गाह्रो त गाह्रो छ, तर काम चाहिँ सजिलो हुन्छ। किनभने मण्डली चाहिँ मान्छेले बनाउँदैन, मण्डली पवित्र आत्माले बनाउनुहुन्छ। पवित्र आत्माले बनाएको मण्डलीमा हामी त गोठालो, सानो गोठालो मात्रै हौँ। सबले भन्नुहोस् त, हामी साना साना गोठालोहरू मात्रै हौँ। मूल गोठालो येशू हुनुहुन्छ। यो कुरा चाहिँ पहिलो पत्रस 5 अध्यायको 4 पदमा लेखेको छ होला, र त भन्यो भन्नुहोस् न। अनि पृथ्वीमा हाम्रो नामको मण्डली हुँदैन, तर परमेश्वरको नामको मण्डली चाहिँ हुन्छ। परमेश्वरको नामको मण्डलीमा चाहिँ विवाद हुँदैन, मान्छेको नामको मण्डलीमा चाहिँ विवाद हुन्छ। अब कुरा चाहिँ मेरो प्रश्न तपाईँलाई यो हो, तपाईँ विवाद हुने खालको मण्डली खडा गर्नुहुन्छ या परमेश्वरको सिद्ध इच्छा पुरा गर्ने मण्डली खडा गर्नुहुन्छ? कुन चाहिँ? मलाई उत्तर दिनुहोस् त। हजुर, परमेश्वरको सिद्ध इच्छा पुरा हुने मण्डली त खडा गर्न तपाईँ चाहनुहुन्छ भने त्यही एक्लेसियाको नक्सामा आउनुपर्छ। बङ्गाउनु हुँदैन। परमेश्वरको वचनमा यस्तो लेखेको छ प्रकाशको पुस्तक 22 अध्यायमा 18 पदमा, वचन चाहिँ बढायो कि त म कोरोना पठाउँछु, वचन घटायो तिम्रो जीवनको पुस्तकबाट नामै काटिन्छ। हेर्नुहोस् है, वचनलाई घटाउनु पनि हुँदैन, वचनलाई बढाउनु पनि हुँदैन। सबले यसो गर्दै भन्नुहोस् त, वचनलाई बढाउनु पनि हुँदैन। कोरोनालाई निम्त्याउनु छ र भन्नुहोस् त, बल्ल बल्ल तर्साएर गएको। पृथ्वीका मानिसहरूले नि वचन बढाउँदाखेरि रोग निम्त्याउँछ ल, रोग निम्त्याउँछ, पारा पाराको रोग निम्त्याउँछ। परमेश्वरको वचनलाई बढाउँदाखेरि यो रोग बढेको हो, घटाउँदाखेरि यौदास्कृति जन्मिन्छ। फेरि खतरा छ यो कुराहरू। अब यौदास्कृति पनि मान्छे नै हो, सिमेन्टको बोरा होइन, फेरि मान्छे नै हो। तर मान्छे कोही बेला ब्याक पनि सर्नु सक्दैन, येशूलाई पाइसकेर पनि पछाडि सर्नु पनि सक्दो रहेछ। अनि म फेरि पनि एकपल्ट आग्रह गर्छु, हामी 40 जना जो जति पनि वचन सुन्दैछौँ, हामी ब्याक फर्किने मानिसहरू होइनौँ। छेउको साथीलाई अलिकति घोचेर भन्नुहोस् त, तिमी त झन् कहाँ ब्याक फर्किन्छौ र भन्नुहोस् न। तिम्रो अनुहार हेर्दै अघि बढेको बढेकै छ। हालेलुया, हालेलुया। नत्र भने यो हलमा म काठमाडौँमा कम्ती मान्छे छ, 40 जना मात्रै त होइन होला नि त। र पनि परमेश्वरले चुनेर तपाईँलाई पठाउनु भएको छ। अब एउटा मात्रै काम बाँकी रह्यो, विश्वासयोग्य भइरहने। एउटा मात्रै बाँकी रह्यो, विश्वासयोग्य भइरहने। अनि विश्वासयोग्य केमा भन्दा परमेश्वरले दिनुभएको नक्सामा विश्वासयोग्य। फेरि केमा भन्दाखेरि त्यो चाहिँ मेन कुरा चाहिँ परमेश्वरलाई तपाईँले राति 12 बजे पासुलामा चिमोटेर सोद्धाखेरि एक्लेसिया भन्छ। अनि एक्लेसिया चाहिँ बोलाइएको मानिसको झुन्ड, चुनेको मानिसको झुन्ड, अनि विश्वासयोग्य मानिसको झुन्ड। र त्यो चाहिँ परमेश्वरले दिएको नक्सा। परमेश्वरले दिएको नक्सा बमोजिम तपाईँ र मैले सृजना गर्दै जानु। बोलाइएका मानिसहरूलाई तपाईँ र मैले सहायता गरिराख्नुपर्छ, चुनिएका मानिसहरूलाई तरिका दिइराख्नुपर्छ, विश्वासयोग्य मानिसहरूलाई धाप मार्दै गर्नुपर्छ ताकि ऊ संसारमा नफर्कोस्, अर्को देमस नजन्मोस्। पावलसँग राम्रै हिँड्दै थियो देमस, के पुगेन कोनी बा अर्को बाटो लाग्यो भनेर लेखेको छ पत्रमा। अर्को बाटो लाग्यो अरे हौ। पावल बिचरा दुखी भयो।
अनि म आशा गर्छु अर्को बाटो लाग्ने मान्छेहरू यहाँ हुने छैन। हालेलुया। त त्यसो हुँदाखेरि अब म एउटा कुरा तपाईँसँग के गर्दैछु भने, हाम्रो आजको सेवकाईको टपिकको नाम चाहिँ पञ्चदलीय सेवकाई हो। सबले यसो गर्नुहुन्छ, पञ्चदलीय सेवकाई हो, एकल काँटे सेवकाई होइन, पञ्चदलीय सेवकाई हो, एक्लै एक्लै गर्ने सेवकाई होइन, पाँच दलीय सेवकाई हो। कुखुरा काटेर एक्लै खाने होइन, पाँचजना मिलेर खाने हो। हालेलुया। एक्लै एक्लै खाँदाखेरि कतिजना हतारले गर्दा घाँटीमा हड्डी अड्केर एक्लै खाँदा त्यस्तो भएको। बल्ल बल्ल काटेको कुखुरा पाँचजना मिलेर खाऊ न, त्यो चाहिँ दल सेवकाई हो। हालेलुया। अब एउटा कुरा, बाइबल चाहिँ 40 जना लेखकहरूले लेखेको भए तापनि एउटा लेखकको अर्को लेखकसित कहिले भेट भएन। मोसाको भेट यशायासँग हुन पाएन, यशायाको भेट यूहन्ना बप्तिस्मासँग हुन पाएन, यूहन्ना बप्तिस्माको भेट लुकासँग हुन पाएन, अनि पर पावलसँग हुन पाएन। गर्दाखेरि बाइबल 40वटा पुस्तक 40वटा लेखकहरूले लेखेको भए तापनि 1600 वर्षको अवधिभित्र बाइबल लेखियो अनि कलेक्सन भएर अहिले हाम्रो हातमा चाहिँ बाइबल छ। नत्र भने यहुदीहरूले त 5वटा किताबलाई तोरा भन्छ, बाइबल त भन्दैन नि, यहुदीहरूको त तोरा हुन्छ। तर त्यही जोडेर अहिले आएर हाम्रो हातमा बाइबल छ। हाम्रो हातमा 66वटा पुस्तकहरूको सङ्गालो छ। सबैले यसो गर्नुहोस् त, हाम्रो हातमा 66वटा पुस्तकहरूको सङ्गालो छ। हालेलुया। तर त्यसको विभाजनमा एउटा कुरा चाहिँ बुझ्नु पर्यो, 39वटा किताबहरू चाहिँ छाया हो। 39वटा किताबहरू चाहिँ छाया हो। 27वटा जुन पुस्तक छ नयाँ करारमा त्यो चाहिँ वस्तु हो, अर्थात् चरा हो। त्यो चरा आकाशमा उड्दा घामको छाया परेको हो 39वटा पुस्तकहरू। अनि यो कुरा चाहिँ हिब्रू 8:5 पद लेखेको छ, अनि त्यो बाइबलमा स्पष्ट लेखेको छ। पुरानो करार चाहिँ छाया मात्रै हो, हामीले पछ्याउनु पर्ने। चराको मासु नै खाने हो भने चाहिँ क्याटिस चाहिँ छायालाई देखाउनु हुँदैन, क्याटिस चाहिँ सिधै चरालाई देखाउने हो। यसले गर्दा हाम्रो टार्गेट चाहिँ येशू हुनुहुन्छ, पुरानो नियमको seven feast of the Lord होइन। हेर्नुहोस् है, बुझेको राम्रो, बुझेको र निस्तार चाड के हो, अखमिरे चाड के हो, पेन्टिकोसको चाड के हो, तुरैको चाड के हो, यो सबै बुझेको चाहिँ राम्रो। तर बुझिसकेर आत्मामा पछ्याउनु चाहिँ यीशुलाई नै हो। क्लियर कट छ बाइबल, यो गाजेमा चाहिँ छैन बाइबल। मजाले बुझ्यो भने बाइबल स्पष्टै छ, पनिरको झोल जस्तै हो बाइबल, सजिलै छ भयो। नत्र भने नबुझ्नेको लागि चाहिँ उत्तरेको छुर्पी हो नि फेरि बाइबल। एक दिन म पनि लठुवै हो, सिक्किममा थिएँ, उत्तरे भन्ने ठाउँमा, आसाम जानुभन्दा अलिक अगाडि, त्यहाँ उत्तरेमा छुर्पी किनेछु मैले। साधारण गाईको छुर्पी भएको भए त राम्रै हुन्थ्यो, चौरी गाईको छुर्पी किनेछु फेरि मैले, कडा न कडा छुर्पी। अनि लगेर आसाममा सेवकाई नेपालीहरूको छ भनेको त सबै उडिया आदिवासी मात्रै रहेछ, नेपाली छैन रहेछ। नेपाली भएको भए त छुर्पी बुझ्थ्यो नि, उडिया र आदिवासीले जिन्दगीमा छुर्पी कहिले नदेखेको त के बुझ्नु। अब लगिसकेपछि दिनु मलाई मन लाग्यो, मैले एक एकवटा दिएँ, छुर्पी दिएँ, सबलाई दिएँ, थाप्यो। जिन्दगीमा पहिलोपल्ट देखेको रहेछ, पल्टाइ पल्टाइ हेर्छ, ढुङ्गा जस्तो लागेछ तिनीहरूलाई। एकजना बाठीले अङ्कल ये क्या चिज है भन्यो, ये छुर्पी है। एकछिन बादमा इसको क्या करना भन्छ, मलाई रिस उठ्यो, मुँह में डालो, मुखमा हाल्यो, वर पर पर वर वर गर्यो। भरे जिन्दगीमा कहिले छुर्पी खाएको भए पो स्वाद आउँथ्यो, स्वादिलो त स्वादिलै हो नि छुर्पी, तर नसकेपछि स्वाद त आउने कुरा भएन। स्वाद आएन रहेछ र फुत्तै निकालेर ये आप ही लीजिए पर्यो। अब म त्यो रालसरीको छुर्पी फेरि ब्याग खान्छु। यसले गर्दा परमेश्वरको वचन बाइबल ठिकसँग बुझेन भने उत्तरेको छुर्पी हुन्छ। र दया गरिकन स्कुल अफ लाइफ ट्रान्सफर्मिङले मलाई यो क्लासको यो छुर्पी चाहिँ नफर्काउनु होला। 3 वर्ष लगाएर हुन्छ कि 30 वर्ष लगाएर हुन्छ, तपाईँले चबाएरै छाड्नुपर्छ, अनि स्वाद आउँछ। हालेलुया। त त्यसो हुँदाखेरि मैले तपाईँसँग के बात गर्न खोजिरहेको छु भने बाइबल चाहिँ 40वटा व्यक्तिहरूले लेखेको भए तापनि यसको मेन ग्रन्थकर्ता चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले नै लेख्न लगाएको कारणले कुरा मिलेको मात्रै हो। पवित्र आत्माले नअराएको भए, मान्छेले आफ्नो खुसीले लेखेको भए तत र मम्मा, तत र मम्मा, मम्मा र तत गरेर काटकुट पारेर कक्रक्कै। तर होइन, कुरा मिलेको छ। बाइबल चाहिँ पवित्र आत्माको पुस्तक हो। अनि बाइबल पवित्र आत्माको पुस्तक हो भने इपिसीको पत्री पनि पवित्र आत्माकै हो। सबले यसो गर्दै भन्नुहोस् त, बाइबल पवित्र आत्माको पुस्तक हो भने इपिसीको पत्री पनि पवित्र आत्माकै हो। मान्छेसँग न्यु खोज्दा हुन्छ, पवित्र आत्मासँग न्यु खोज्दा हुँदैन। इपिसीको पत्री पवित्र आत्माको हो भने 4 अध्याय पनि पवित्र आत्माकै हो, अनि 11 पद पवित्र आत्माकै हो, पावलको होइन। यो ढङ्गले बुझ्नुपर्छ है बाइबललाई। पावलले त बिचरा लेख्न सकेको मात्रै हो, कुरा त पवित्र आत्माले भनेको हो। अनि पवित्र आत्माले 11 पदमा यस्तो लेख्न लगायो, सबले मेरो साथ भन्छ, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, बाइबल शिक्षकहरू लेख भनेर पवित्र आत्माले बोल्दा बिचरा पावलले हुन्छ नि त भनेर लेखेको मात्रै हो। पावलको विचार होइन त्यो, पवित्र आत्माको आज्ञा हो। अनि पवित्र आत्माको आज्ञा मान्ने मान्छे आशिषित हुन्छ। अब आशिषित भएन भने त्यो मान्छे के हुन्छ? मान्छे आशिषित भएन भने अर्को त हुन्छ नि त, के हुन्छ? श्रापित त भइहाल्यो नि फेरि। अब मेरो प्रश्न, तपाईँ पृथ्वीमा आशिषित जीवन जिउन चाहनुहुन्छ कि श्रापित जीवन जिउन चाहनुहुन्छ? त्यसो भए एक्लेसिया पक्रिनुहोस्। येशूले एक्लेसिया भनेर गएको। त्यसपछि चाहिँ इतिहास म तपाईँलाई बताउन भ्याउँछु भ्याउँदैन मलाई थाहा भएन। चौथो शताब्दीदेखि चाहिँ क्याथेड्रल बनिनु थालेको, तेस्रो शताब्दीसम्म बनेकै थिएन। परमेश्वरलाई आत्मासँग मतलब छ, सिमेन्टसँग मतलब छैन। परमेश्वरलाई आत्मासँग मतलब छ, रडसँग मतलब छैन। परमेश्वरलाई आत्मासँग मतलब छ, सिमेन्ट र इँटासँग मतलब छैन। परमेश्वरलाई आत्मासँग मतलब छ, कत्रो हल र कति अल्गोसँग मतलब छैन। परमेश्वरलाई आत्मासँग मतलब छ। अनि त्यो आत्माले चाहिँ परमेश्वरलाई कतिको परमेश्वरमा भिजेको छ त्योसँग मतलब छ। उसको विश्वास परमेश्वरमा चाहिँ कत्रो छ त्योसँग मतलब छ। क्रिस्चियनिटी टाउको ठुलो बनाउने मिनिस्ट्री होइन, क्रिस्चियनिटी हृदय ठुलो बनाउने मिनिस्ट्री हो। हृदयको सम्बन्ध परमेश्वरसित त विश्वासमा तपाईँ दह्रो उभ्नुपर्छ। परमेश्वरले गर्न नसक्ने काम केही पनि छैन। यसले गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वरले अद्भुत काम गर्न लाग्नु भएको छ। तर डिजाइन चाहिँ बाइबलमा जस्तो भनेको छ त्यस्तै मान्नुमा तपाईँ र मैले थप्दा मिल्दैन, घटाउँदा मिल्दैन। सबले भन्नुहोस् त, बाइबलमा जस्तो लेखेको छ त्यस्तै मान ल साथी, ढ्याप्पै पार्दैनोस् न, किन आँखा चिम्किन्छु गरेको भन्नुहोस् न। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि यदि 11 पद पनि पवित्र आत्माको हो भने त्यहाँ 11 पदमा स्पष्टसँग लेखेको छ, मण्डलीको निर्माणमा प्रेरितहरू पनि आवश्यकता छ भनेर पवित्र आत्मालाई थाहा थियो। मण्डलीको निर्माणमा अगमवक्ताहरू पनि हुनुपर्छ भनेर पवित्र आत्मालाई थाहा थियो। मण्डलीको निर्माणमा प्रचारकहरू पनि आवश्यकता छ भनेर पवित्र आत्मालाई थाहा थियो र त्यहाँ प्रचारकहरू लेखेको थियो। मण्डलीको निर्माणमा पास्टरहरू पनि आवश्यकता पर्छ भनेर पास्टरहरू त्यहाँ बीचमा लेखेको छ। मण्डलीको निर्माणमा बाइबल शिक्षकहरू पनि चाहिन्छ भनेर त्यहाँ लेखेको छ। नत्र भने स्कुल अफ ट्रान्सफर्मिङ हुने नै थिएन नि बाइबल टिचर नभएको फेरि। त्यसले गर्दाखेरि यो त परमेश्वरको डिजाइन हो। सबले भन्नुहोस् भने त स्कुल अफ लाइफ ट्रान्सफर्मिङ काठमाडौँलाई खाँचै थियो, जसले न्यु खोजे पनि यो आवश्यकतै थियो र थर्ड ब्याचसम्म भइराखेको छ, अझै हुँदै जानेछ। साथी तिमी न्यु नखोज। यो त बाइबलमा लेखेको छ। यहाँ बाइबल शिक्षकहरू छ भने पो स्कुल अफ ट्रान्सफर्मिङहरू हुन्छ त। बाइबल शिक्षक छैन भने यो त हुने कुरै भएन नि। यो परमेश्वरको डिजाइन हो। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। परमेश्वरले आफ्नो काम आफ्नै ढङ्गमा गर्दै हुनुहुन्छ। अब तपाईँ कन्फ्युजनमा नहुनुहोस्। सट्टै तपाईँ कुनै कुनै चर्चमा तपाईँ जानुभयो भने काठमाडौँभित्रैकै पनि फेमस चर्चहरूमा तपाईँ जानुभयो र तपाईँले डक्टर अफ डिभिनिटी गरेको कुनै व्यक्तिलाई भेट्नुभयो, एमटिएस गरेको कुनै व्यक्तिलाई भेट्नुभयो र एमडिप गरेको मान्छे कुनैलाई तपाईँले भेट्नुभयो र उनले चाहिँ स्कुल अफ लाइफ ट्रान्सफर्मिङमा नआएको व्यक्ति तर कुनै फेमस बाइबल कलेजबाट ठुलो डिग्री हासिल गरेर आएको व्यक्तिसित तपाईँको कतङ्काल त के काठमाडौँ भेट भइहाल्छ नि। त्यति बेला तपाईँ गेट रेडी त्यो व्यक्तिसित बात गर्नको लागि। उनले तपाईँलाई कन्फ्युज बनाउनेछ। भाइ यसो भन्नेछ, भाइ बहिनी बोजू, बोजू पनि रहेछ नि त यहाँ। स्कुल अफ लाइफ ट्रान्सफर्मिङमा को को आयो, फल्ना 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 फल्ना, अनि ध्रुव शिष्य पनि तपाईँले भनिदिनुहुन्छ। अनि त्यो मान्छेले मलाई मन पराउँदैन हो र। ध्रुव शिष्यमा आएको थियो? आएको थियो। के पढायो? पञ्चदलीय। उसलाई डङ्गै लाग्छ, ठक्कै लाग्छ उसलाई। किन उसले पत्याउँदैन त्यो कुरा? किन त्यो एमटिएसमा पढाउँदैन? मैले पढाएको कुरा एमडीमा पढाउँदैन, एमटिएसमा पढाउँदैन, डक्टर अफ डिभिनिटी क्लासमा यो पढाउँदैन। तपाईँलाई मैले अघिबाटै भनेको यो। अब तपाईँ छक्क नपर्नु होला, त्यो पनि बाइबल कलेजै हो त। अनि तिनीहरूले पहिला कुरो त पत्याउँदैन। तिनीहरूको भनाइ चाहिँ के छ भने 21औं शताब्दीमा प्रेरित छैन, अगमवक्ता छैन भनेर सारा संसारभरि हल्लै पिटेको छ। त्यसले गर्दा बाइबल कलेजमा यो मैले पढाएको विषय बाइबल कलेजमा पढाउँदैन, खोज्दै नजानु होला, पढाउँदै पढाउँदैन। अर्को कुरो उनीहरूले मान्दै मान्दैन। अब झमेला त यहाँ पो छ फेरि। इपिसीमै लेखेको छ त, 11 पद त बाइबलै हो त। फेरि मेरो प्रश्न चाहिँ तिमीलाई चाहिँ के काउसो पर्यो फेरि? मैले मेरो गोजीबाट त भनेको छैन नि, मेरो पनि कालै छ त बाइबल, फेरि तिम्रो पनि कालै बाइबल, मेरो पनि कालै बाइबल, भित्र मात्रै सेतो अक्षर त्यही हो। अनि नेपालीमा त्यो इङ्ग्लिसबाट अनुवाद गरेको, इङ्ग्लिसलाई ल्याटिनबाट अनुवाद गरेको, ल्याटिनलाई ग्रिकबाट अनुवाद गरेको हो नि त। त्यो भाषाको अनुवाद हुँदै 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 आएर हामीलाई नेपाली चाहियो, नेपाली भाषामा लेखेको छ। अनि इपिसी 4 अध्यायको 11 पद इङ्ग्लिसमा पनि त्यही हो, नेपालीमा पनि त्यही हो। तिमीलाई चाहिँ के काउसो पर्यो फेरि?
परमेश्वरले नै पृथ्वीमा प्रेरित पठाएपछि तिमीले नमानेर हुन्छ? परमेश्वरले नै तिमी अगमवक्ता पठाएपछि तिमीले नमानेर हुन्छ? त्यो मण्डली तिम्रो गोजीको हो, मान्छेको हुन्छ मण्डली? येशूको हुन्छ नि। तिम्रो पकेटको नबनाउ न मण्डलीलाई, मानिसहरूलाई अलबल नपार न। परमेश्वर बोल्दै हुनुहुन्छ है। त्यसले गर्दाखेरि म चाहिँ इन्करेज गर्दिनँ, सेवकाईमा आउँछु भन्नेहरूलाई चाहिँ अङ्कल म एमडी जान्छु, आफ्नै खर्चमा जाऊ, 2 रुपियाँ दिँदिनँ म। के त्यो तिमी उल्टा कुरा सिक्नको लागि जाने कामै छैन। यसले गर्दा म आग्रह गर्छु, चिसो भएर फर्किने हो भने जाऊ, तातो भएर प्रभुको निम्ति भने यही नै काफी छ। यसले गर्दा म आग्रह गर्छु, फेरि पनि एकपल्ट म टिचिङ ल्याउनुभन्दा अगाडि तपाईँलाई म जबरजस्ती त गर्दिनँ, तर बाइबलमा लेखेको कुरा तपाईँ मान्छ कि मान्दैन पहिले म प्रश्न गर्न चाहन्छु। को को यो इफिसी 4:11 पद मान्दिनँ भन्ने कोही छ यहाँ? बुढीहरूलाई देखाउनु त अलि यति यति। इफिसी 4:11 पद मान्दिनँ भन्ने यसो बुढीहरूलाई मात्रै देखाउनुहोस् त। मैले होइन, पवित्र आत्माले झापड दिन्छ, किन त्यो पद मेरो होइन नि त, त्यो त पवित्र आत्माको हो। अब त्यो चलन छैन त म के जान्नु, काठमाडौँमा त्यो चलन छैन त म के जान्नु, बाइबलमा त छ नि त। यसले गर्दाखेरि मैले भुटानमा जब थिम्पूमा पुगेँ, थिम्पूमा सोधेँ, हजुरहरूको यो थिम्पू क्यापिटल सिटीभित्र धेरै चर्चहरू देखेँ, तपाईँहरूको यो यहाँ इलाकामा प्रेरितहरू छ भनेर सोधेँ। एउटा पास्टरले अर्को पास्टरले अर्को पास्टर अर्को पास्टरले, थुप्रै पास्टरहरू थिएछ। एउटा लास्टमा मेरो प्रश्नको जवाब दिनु सकेन, छैन। मैले भने किन चाहिँ छैन, फेरि किन चाहिँ छैन, भुटानलाई चाहिँ किन प्रेरित परमेश्वरले दिनु भएन, किन चाहिँ छैन? एकपल्ट म काठमाडौँ आएको थिएँ, एउटा पास्टरलाई मैले भनेको थिएँ दया गरिकन विश्वासीहरूलाई नथुपार्नु, लिडर्सहरूलाई मात्र थुपार्नु। 150 जना लिडर्सहरूलाई थुपारे नखीपोटमा पास्टर ऐत लिम्बूले। 150 जना पास्टर्सहरूको माझमा मैले फेरि पनि सोधेँ, काठमाडौँमा प्रेरित छ? पालक पुलुक पालक पुलुक छैन। फेरि मलाई दिक लाग्यो, इफिसी 4:11 पद त काठमाडौँको लागि पनि हो त। फेरि इफिसी 4:11 पद त इन्डियाको सिलगढीको लागि मात्रै त होइन नि त, त्यो त काठमाडौँको लागि पनि हो। ए बाबा, परमेश्वरले दिन्छु भनेपछि थाप न, काठमाडौँले प्रेरित थाप्नुपर्छ। हालेलुया, हालेलुया। काठमाडौँले के थप्नुपर्छ? पास्टर। अरे पास्टर पनि थप्नुपर्छ। पाँचैवटा सेवकहरू परमेश्वरले दिन्छु भनेपछि थाप्नु पर्यो नि। मान्छेले बनाउनु हुँदैन, परमेश्वरले बनाएकोलाई भत्काउनु हुँदैन, मान्छेले बनाउनु हुँदैन। यो चर्च भनेको मान्छेको होइन, चर्च मान्छेको ठ्याक्कै होइन। चर्च यीशुको मात्रै अधिकार लाग्छ। चर्चभित्र हामी बोल्न पाउँछौँ, बनाउन पाउँछौँ, तर अधिकार जमाउन पाउँदैनौँ। येशूले मात्रै अधिकार जमाउनुहुन्छ। कान थापेर सुन्नुहोस्, सारा विश्वभरि भएको मण्डलीले अधिकार जमाउने काम छैन, बनाउने काम छ, तयार गर्ने काम छ, भर्ने काम छ, उचाल्ने काम छ, उठाउने काम छ, देखाउने काम छ, डोर्याउने काम छ, तर अधिकार जमाउने काम छैन। अधिकार पवित्र आत्माले मात्रै गर्नुहुन्छ। यही कुरा चाहिँ धेरैजनालाई मन पर्दैन। त्यो बुढोलाई नबोलाउला, नबोलाऊ।
अब बाइबलकै कुरा गर्दाखेरि पनि अब तपाईँलाई झोक चल्छ भने त्यो के मैले के गर्नु? यसले गर्दाखेरि परमेश्वरले अब नेपालभित्र कम्तीको पनि 77 प्रेरितहरू दिँदै हुनुहुन्छ। किनभने 77वटा प्रेरितहरूले एक एकवटा डिस्ट्रिक्ट नै सम्हाल्यो भने पनि नेपाल उकालो लाग्छ। किनभने 77वटा जिल्ला छ नि त यहाँ, अनि बेसी प्रेरित पनि पर्दैन, एउटा जिल्लालाई एउटा प्रेरित काफी छ। तर स्वीकार गर्ने मान्छे चाहिँ हुनु पर्यो। प्रेरितले पनि कुरा चाहिँ बिगार्नु हुँदैन, बेहोरा चाहिँ बिगार्नु हुँदैन। प्रेरितले प्रेरित हुँ भन्दै पैसा उठाउँदै काप्लक कुप्लुक थकाली खाँदै गर्ने चाहिँ प्रेरित होइन, फेरि याद गर्नु होला। यी सबै कुरामा अलग्ग बस्छ प्रेरित, बुझ्नुभयो? यो भौतिक कुराहरूमा फस्दैन प्रेरित, किन परमेश्वरले उनलाई स्वर्गबाट पठाएको राजदूत हो। होसियार जीवन बिताउँछ प्रेरितले। र त्यसो हुँदाखेरि अहिले भर्खर तपाईँले अब 40 जनाले यो कुरा सुन्दै हुनुहुन्छ, आउँदो दिनमा तपाईँले देख्नुहुनेछ प्रेरितहरू। हालेलुया। सबले यसो भन्नुहोस् त, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। भन्नुहोस् त, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। तपाईँहरू मात्रै भन्नुहोस् त। कतङ्काल तपाईँले लोकल कुखुरा काटेको दिन सुप हुन्छ लोकल कुखुरामा, लोकल कुखुरा काटेको दिन, आतप चामलको भात पाकेको दिन, सुपबाट बाफ हुरुरुरु बाफ आइराखेको छ। तपाईँलाई चाहिँ मनमा विचार आयो, आज म कुखुराको मासु भात चाहिँ यो चारवटा औँलालाई सहायता नमागिकन म एक्लै कान्छी औँलीले खान्छु भनेर तपाईँले विचार गर्नुभयो भने अरूले खाइसकेर हड्डीलाई चबाएर पनि त्यहाँ झुर पर तपाईँ एक औँला पनि आएको छैन। एक्लै एक्लै सेवकाई गर्नेहरू चाहिँ त्यस्तै नै हो। फेरि म एक्लै सेवकाई गर्छु भन्यो भने जिन्दगीभरि उसको जीवनमा सफलता हुँदैन। किनभने सेवकाई भनेको एक्लै गर्ने चिज होइन। सेवकाई भनेको चाहिँ दलमा मिलेर सेवकाई गर्ने। त्यसले गर्दा नामै आजको टपिकको नामै पञ्चदलीय, पाँच दलीय सेवकाई। सबले भन्नुहोस् त, पञ्चदलीय सेवकाई, पाँच दलीय सेवकाई। हालेलुया। अनि म फेरि पनि आग्रह गर्छु, तपाईँ सेवकाईमा जाँदा एक्लै नजानु होला, एक्लै नजानु होला, पाँच दलीय भएर नजानु होला। एफिसी 4:11 पद नै पुरा गर्नु होला, किनभने परमेश्वरको डिजाइन नै त्यही हो, परमेश्वरको डिजाइन नै त्यही हो। तर जुनसुकैलाई प्रेरित नभन्नु होला, परमेश्वरले नबनाएकोलाई प्रेरित नभन्नु होला, जसलाई परमेश्वरले पास्टर बनाएको छैन पास्टर बाउ नभन्नु होला, तपाईँको बाउ पनि होइन ऊ। अनि बाइबल टिचर नभन्नु होला, दुई लाइन राम्रो बाइबल पढेको छैन बाइबल टिचर नभन्नु होला। अनि कनिकुथी भनेर अगमबानी गर्नेलाई अगमवक्ता नभन्नु होला, खारलमा पर्ला फेरि। यसले गर्दा जसलाई परमेश्वरले अगमवक्ताको रूपमा बोलाउनु भएको छ स्वीकार गर्नु होला, जसलाई परमेश्वरले प्रेरितको रूपमा बोलाएको छ प्रेरित स्वीकार गर्नु होला, जसलाई परमेश्वरले पास्टरको रूपमा बोलाएको छ उसलाई पास्टर गर्न दिनु होला, जसलाई टिचिङ मिनिस्ट्री छ टिचिङ एज ए टिचर गरोस्, जसलाई सुसमाचार सुनाउनको लागि फिलिपलाई जसले बोलाएको छ उसले सुसमाचार सुनाउँदै जाओस्। जसरी डाक्टर बिली ग्राहमले बेसी प्रचार गरेन, 185वटा देशमा मात्रै गरे, किनभने ऊ जिन्दगीभरि पास्टर भएन। बिली ग्राहम, डाक्टर बिली ग्राहम जिन्दगीभरि पास्टर भएन, किनभने उनलाई पास्टर हुनको लागि परमेश्वरले बोलाएकै थिएन। बुझ्नु? सबले मेरो साथ भन्नुहोस् त, डाक्टर बिली ग्राहमलाई परमेश्वरले पास्टर हुनको लागि बोलाएकै थिएन, पास्टर भएर क्यालिफोर्नियामा चर्च बनाएको थियो भने नेपालले, भारतले, एसियाका देशहरूले यीशु चिन्ने थिएन। यदि डाक्टर बिली ग्रामले क्यालिफोर्नियामा ठुलो चर्च हल बनाएको भए गल्ती हुने थियो। परमेश्वरले बना भन्नु भएन, उहाँले बनाएन पनि, पास्टर हो भन्नु भएन, भएन पनि। सेवकाई चाहिँ अचम्मको गर्यो। चाइनामा जब आयो, एक रातमा जब प्रचार गर्यो, बेसीले ग्रहण गरेन, 35,000ले मात्रै ग्रहण गर्यो।